हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आज तपाईँ हामी आजको नयाँ भाग, भाग 42 मा उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा म टिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्। धर्ममार्ग युट्युब च्यानल परिवारमा हजुरहरू जोडिँदै हुनुहुन्छ। धर्ममार्ग युट्युब च्यानल परिवारमा अझै हजुरहरू जोडिँदै जानुहोस्, अझै हजुरहरू थपिँदै जानुहोस्। तर सिर्फ के का लागि भन्दा कथा र सत्सङ्ग सुन्नका लागि हजुरहरू जोडिँदै जानुहोस्, किनभने यहाँबाट सत्कर्मको व्याख्या हुन्छ, सत् कुराहरूको बारेमा चर्चा हुन्छ, असत् कुराको बारेमा चर्चा हुँदैन। यहाँनिर 18 उपपुराण, 18 महापुराणहरूका कथाहरू निरन्तर आइरहन्छ। हामीले यसरी बुझ्नुपर्दछ। अवश्य पनि हामीले सकिन्जेलसम्म, हाम्रो बलबुताले भ्याएसम्म, हामीलाई समय, स्वास्थ्य र हरेक कुराले साथ दिएसम्म हजुरहरू समक्षमा धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा अनेक प्रकारका हामीले विभिन्न सत्कथाहरू, भगवानका गुणानुवाद आदि गाइरहनेछौँ। यसमा साथमा साथ, काँधमा काँध, हातमा हात हजुरहरूले अवश्य मिलाउनु नै हुनेछ। धर्मको रक्षाका लागि सबै हामी जागरुक हुनुपर्छ, हामीले बुझ्नुपर्छ र हामीले अरूलाई बुझाउनुपर्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आज हाम्रो विडम्बनाको बारेमा अलिकति चर्चा गरौँ। कसरी भन्दा कुनै पनि अन्य धर्म, जस्तै हामीले अरू अरू हामीले बुर्का लगाउने धर्महरू भन्छौँ नि, होइन, बुर्का लगाएका हुन्छन् नि, उनीहरूले 12 वर्षसम्ममा आफ्ना छोराछोरी आदिलाई आफूले जति धर्मको बारेमा जानेका छन् नि त्यति उनीहरूले सिकाइसकेका हुन्छन्। 12 वर्षको उमेरसम्ममा उनीहरूले सबै कुरा जानिसकेका हुन्छन्। तर विडम्बना हाम्रो वैदिक हिन्दू सनातन धर्मभित्र हामीले नमस्कार गर्न समेत सिकाउँदैनौँ 12 वर्षसम्म। भगवानको मन्दिरमा जान समेत हामीले सिकाउँदैनौँ 12 वर्षसम्म। अनि हामीले हाम्रो धर्मको रक्षा कसरी गर्यौँ? अनि हाम्रो धर्ममा चाहिँ त्यसको ठिक विपरीत हामीले के गर्छौँ, जब बुढाबुढी भयौँ, अब अशक्त भयौँ, अनि चाहिँ धर्म कर्ममा लाग्नुपर्छ भनेर भन्छौँ। अब बुढाबुढी हामी अशक्त भइसकेपछि हाम्रो कुराहरू कसैले सुन्दै सुन्दैन, सुन्छ? सुन्दै सुन्दैन। ए कति कचकच गरेका घरमा यी बुढाहरू यी बुढीहरू भन्छन्। हेर्नुहोस् है, हो कि होइन? अहिले चलेको अवस्था यस्तै छ ल। खालि धर्म धर्म धर्म, कथा सुनिया छ, कथा सुनिया छ, खोइ के हो? अनि त्यो समयमा हाम्रो दिमाग पनि कमजोर भइसकेको हुन्छ, हामीले भनेको कुरा पनि सुन्दैनन् अनि अरूले बुझ्दैनन्। हामीले जान्नुपर्ने 12 वर्षसम्मको उमेरमा सबै कुरा हामीले हेर्नुहोस्, बालबच्चा आदिलाई नै हामीले बेलैदेखि यी धर्म कर्मका बारेमा बुझाइयो भने उनीहरूले गलत कर्मबाट बच्छन्। हेर्नुहोस्, आज अनेक प्रकारका विकृति विसङ्गतिहरू, ड्रग्सका सेवनहरू, होइन, हरेक प्रकारका खान हुने खान नहुने सबै मुखमा लगाएका छन्। अनि कहाँबाट हुन्छ? हामीले बेलैमा धर्मको संस्कारको बारेमा बुझायौँ आफ्ना नानी बाबु आदिलाई, यसो गर्नुपर्छ है, यसरी पढ्नुपर्छ, यस्तो हो भनेर हामीले आफूले जाने जति, होइन, धेरै त अब हामीले अरूबाट सिक्ने हो, तर आफूले जाने जति मात्रै पनि हामीले स्कुल हुँदी पढ्दैछन् आफ्ना बच्चाहरू, त घरमा पनि आफूले यी ज्ञानहरू दिने, सत् शिक्षाहरू दिने, टचर नदिने, के टचर नदिने, ज्यादा गाली ज्यादा गलोज नगर्ने, धर्मको कुराहरूबाट सिकाएर उनीहरूलाई प्रफेट बनाउने। यसो गर्दाखेरि हाम्रो जीवन भोलिको दिनमा सुन्दर हुन्छ। हो प्यारा भक्त भागवतहरू, वृद्धाश्रम ठाउँ ठाउँमा हामीले खोल्नु पर्दैन, हैन? विडम्बना आजको समाजको हो। हामीले यो अभियानमा लागौँ त, आजैदेखि लागौँ त। सानो बालबच्चाले त सुन्छ नि हामीले भनेको कुरा, पछि हामी बुढाबुढी भइसकेपछि हामीले भनेको कुरा आफ्ना छोराछोरीले सुन्दैनन्, नाति नातिनाले कहाँ सुन्छन्? ल हेर्नुहोस्। त्यसैले यो सबै कुरालाई हामीले बेलैदेखि बुझ्नुपर्छ। आजभोलि मलाई फोन गर्नुहुन्छ क्या धेरैले, आजसम्म हामीले कथा सुन्यौँ तर केही पनि बुझेका रहेनछौँ भन्नुहुन्छ कतिले। कतिको मेरो उमेर 27 वर्ष पुग्यो, मेरो 30 वर्ष पुग्यो, तर हामीले बुझ्नुपर्ने रहेछ अगाडि नै यस्तो हुने रहेछ, आइतबारको व्रत अवस्था यो हुने रहेछ, एकादशीको व्रत अवस्था यो हुने रहेछ, कसैले हामीलाई बुझाएन, कसैले हामीलाई सिकाएन भन्छन् आज। ल हेर्नुहोस्, 27 28 30 वर्ष उमेरका हामी समानका चाहिँ यहाँ व्यक्तिहरूले हामीलाई फोन गर्नुहुन्छ कि, अनि धर्मको बारेमा बुझ्न खोज्नुहुन्छ। ओहो लु हेर्नुहोस् त कति विडम्बना। हामीले त्यतिखेर गरे भए त उनीहरूले सिक्थे नि, हामीले गरे भए त उनीहरूले जान्थे नि, खोइ त खोइ त। अनि हामी कतातिर गइरहेका छौँ? जुन वैज्ञानिक धर्म भनेर हामीले वैदिक हिन्दू सनातनलाई मान्छौँ, पुरातन धर्म भनेर हामीले वैदिक हिन्दू सनातन धर्मलाई मान्छौँ, यसभित्र वैज्ञानिकता लुकेको छ। तुलसीको पूजा गर्नुमा पनि वैज्ञानिकता छ, तुलसीको हामीले पूजा अनि पिपलको पूजा गर्नुमा वैज्ञानिकता छ, शालिग्राम भगवानको पूजा गर्नुमा वैज्ञानिकता छ, शिवलिङ्गमा पूजा गर्नुको वैज्ञानिकता छ। खोइ त खोइ त। अनि अब हामीले के गर्ने? ल हेर्नुहोस् प्यारो भक्त भागवत, कति इनर्जी आउँछ हामीमा शिवलिङ्गको छेउमा बस्दा, शालिग्रामको पूजा गर्दा हामीलाई कति इनर्जी आउँछ। त्यो ढुङ्गाको स्पर्श मात्रै गर्दा हामीले ल मानौँ हामीले भगवान देखेनौँ अरे त्यहाँ, तर त्यो ढुङ्गाकै महत्त्व भएर त हाम्रा ऋषि सन्त मुनिहरूले चाहिँ शालिग्रामको महत्त्वको बारेमा बुझाउनु भयो, होइन र? भगवानको रूपको आकार यहाँ शास्त्रमा बताए अनुसार कुनै पनि ढुङ्गामा भगवानको रूपको आकार बनायो भने त्यसबाट अथाह ऊर्जा निक्लिन्छ, होइन? कुनै पनि प्रतिमा बनाइयो भगवानको, जस्तै गणेशको आकारमा कुनै पनि काठलाई हामीले बनाइयो अथवा कुनै पनि धातुलाई हामीले गणेशको आकार दियौँ गणेश भगवानको भने त्यसबाट ऊर्जा निक्लिन्छ। अघिसम्म हामीले त्यो आकार नदिँदाखेरि ऊर्जा थिएन, कम्ती थियो। अब यस्ता विविध कुराहरू छन् प्यारो भक्त भागवतहरू। कुशको हेर्नुहोस्, कुशको कस्तो ठुलो महत्त्व छ। यसलाई हामीले सानै अवस्थामा आफ्ना बालबच्चाहरूलाई त्यसको महत्त्वको बारेमा यसरी मान्नुपर्छ, यसो गर्नुपर्छ, ठुला व्यक्तिलाई प्रणाम गर्नुपर्छ, ढोग्नुपर्छ, नमस्कार गर्नुपर्छ, मन्दिरमा जाने बित्तिकै नमस्कार गर्नुपर्छ, ढोग्नुपर्छ, दर्शन गर्नुपर्छ। यति कमसेकम त हामीले यी सबै कुराहरू संस्कार दियो भने कम्तीमा हप्तामा एकचोटि यसो मन्दिर जाँदाखेरि ढोग्ने बानी परेको व्यक्तिले भोलि कोही व्यक्ति आउँदाखेरि त ढोग्न सिक्छ नि। यो संस्कार हामीले दिउँ। अब हेर्नुहोस्, अब विभिन्न धर्महरू, बाहिरी धर्महरूले बेलैमा उनीहरूलाई शिक्षा दिएका हुन्छन्, आफ्नो धर्मको बारेमा रटाएका हुन्छन्, पढाएका हुन्छन्, घोटाएका हुन्छन्। अनि हामीले त हामी आफैले जानेका छैनौँ, के घटाउने, होइन? हो, यो कुरालाई हामीले बुझ्नुपर्छ। सबले यो कुरालाई बुझौँ भन्दै हामी कथामा अगाडि बढिरहेका छौँ। प्यारा भक्त भागवतहरू, यी कुराहरू पनि हामीले बेला बेलामा यसो सुन्दै गर्नुपर्दछ अनि हामीले गर्ने कर्म पनि गर्दै गर्नुपर्दछ। अब यहाँ हेर्नुहोस् प्यारा भक्त भागवतहरू कि यहाँ वीरभद्र कहाँ आइपुग्नु भएको छ? दक्षको यज्ञमा आइसक्नु भएको छ। दक्षलाई सम्झाउनु भयो भगवान श्री हरि विष्णुले शिव तत्त्वको बारेमा। इन्द्र आदि 10 दिक्पालहरूले, लोकपालहरूले दक्षलाई साथ दिन गए। त्यो समयमा पनि सम्झाउनु भयो इन्द्रलाई। इन्द्र गए आफ्ना गुरुजीका शरणमा। गुरुजीले भनिदिनु भयो अब आगो लागि भइसकेपछि कुवा खन्दा हुन्छ हुँदैन, अब सकियो, अब आफ्नो विचार गर। अब अगाडि मैले भन्दा मानेनौ, अगाडि भन्नुपर्ने, अगाडि आउनुपर्ने, सोध्नुपर्ने त्यो सोधेनौ, अब सकियो। त निराश भएका छन् यहाँ सबै भागे त्यो समयमा। हेर्नुहोस्, इन्द्र आदि लगायत सम्पूर्ण देवीदेवताहरू भागे त्यो समयमा। अन्तिममा दक्षले प्रार्थना गर्दाखेरि पनि भगवान श्री हरि विष्णु आउनुभएको थिएन, मान्नु भएको थिएन। जब यहाँनिर दक्षका यज्ञमा उपस्थित भएका ती जति पनि त्यहाँ ऋषि सन्त महन्तहरू थिए उनीहरू र लगायत अन्य शिव तत्त्वको बारेमा जान्ने व्यक्तिहरूले पनि यसो कल्याण नै होस् न त, यसो तपाईले केही गरिदिनु न त भनेर भनेका भरमा, ब्राह्मणले भनेका भरमा भगवान श्री हरि विष्णु र ब्रह्माजी युद्ध गर्नका लागि आउनुभयो। सबले भनौँ हर हर महादेव। जब भगवान श्री हरि विष्णु युद्ध गर्नका लागि तत्पर हुनुभयो, ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे नारद, त्यो समयमा वीरभद्रले ललकार्न थाले। कसलाई? भगवान श्री हरि विष्णुलाई। के भने? रे रे हरे महादेव शपथो लङ्घनं त्वया कथमद्य कृतं चित्ते गर्वः किमभवत् तवः। हे हरे, के तपाईले आज शिवको शपथको अपहेलना गर्नुभयो? तपाईले के भन्नुभएको थियो अगाडि? आज तपाईमा पनि घमण्ड आयो, तपाईको मनमा पनि के हो? अब यो शिवको शपथको उल्लङ्घन गर्दाखेरि के पाइन्छ, यसको परिणामको बारेमा अब तपाईले हेर्दै जानुहोस्। अब तिनै लोकमा तपाईको रक्षक कोही पनि हुनेवाला छैन। वीरभद्रले यसरी ललकारे। सबले भनौँ हर हर महादेव। वीरभद्रका यस्ता प्रकारका कुरा सुनेपछि भगवान श्री हरि विष्णुले पनि मुसु मुसु हाँस्दै भन्नुभएछ। ल हेर्नुहोस् है, अब भगवान श्री हरि विष्णुलाई पनि शिवको मायाले छोपिसकेको छ। शृणु त्वं वीरभद्राद्य प्रवक्ष्यामि त्वदग्रतः न रुद्र विमुखं मां त्वं वद शङ्कर सेवकम्। तिम्रो कुरा, तिमी मेरो कुरा पनि ध्यानपूर्वक सुन। तिम्रो कुरा मैले सुने। म भगवान शिवको सेवक हुँ, थाहा छ मलाई। सेवक भएकाले तिमीले मलाई शिवको विरोधी भएको आरोप नलगाऊ। म के हुँ? शिवको सेवक हुँ। कसले भन्नुभयो? भगवान श्री हरि विष्णुले। विरोधी भनेर मलाई आरोप नलगाऊ हे वीरभद्र, म सेवक हुँ। दक्ष अज्ञानी भएकाले उनी कर्मकाण्डमा मात्र विश्वास गर्छन्। यिनले अज्ञानका वशमा परेर पहिले मसँग आफ्नो यज्ञमा आइदिन पटक पटक अनुरोध गरेका थिए, पटक पटक आइदिनु पर्यो बिन्ती गरेका थिए, पाउ परेका थिए। म आफ्नो भक्तको अधीनमा हुन्छु। अब मेरो भक्तिमा उनी तल्लीन भइसकेपछि, मेरो भक्त बनिसकेपछि उनको अधीनमा हुने भएकाले म यहाँ आएको हुँ, नभए म यहाँ आउने थिइनँ। त्यस पछाडि पनि तिमीलाई अवगत नै होला, दक्ष मेरो शरणमा परेका थिए, आउनुहोस् भनेर, म आइनँ। अहिले अब स्वयं ब्राह्मणहरूले पुकारा गरिसकेपछि पनि, अब मेरा भक्तले बारम्बार पुकारा गर्दाखेरि पनि बरु आफ्नो हानि सहन्छु म। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। ल हेर्नुहोस् त, बरु म आफ्नो हानि सहन चाहन्छु, बरु मलाई जस्तो सुकै दुःख कष्ट होस्, तर मेरा भक्तलाई दुःख हुनु हुँदैन। कसले भन्नुभयो? श्रीहरि विष्णुले। सबले भनौँ हर हर महादेव। दक्ष मेरो भक्त हुनाले म यहाँ आउन बाध्य भएँ। तिमी रुद्रको तेज स्वरूप भएकाले मेरो कुरा ध्यानपूर्वक सुन। म तिमीलाई अगाडि बढ्नबाट रोक्छु, यता अगाडि नबढ, किनभने दक्ष मेरो शरणमा परेका छन्, सबै ब्राह्मणहरूले पुकारा गरे। अब तिमी मलाई रोक्छौ, म तिमीलाई रोक्छु। यसको परिणाम जे हुनुपर्ने हो त्यही हुन्छ। अब भगवान श्री हरि विष्णुले पनि यसरी भनिदिनु भयो। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् है, अब इत्युक्तवती गोविन्दे प्रहस्य स महाभुजा अवदत सुप्रसन्नोस्मि त्वं ज्ञात्वा स्मत प्रभो प्रियम। विष्णुका यस्ता प्रकारका कुरा सुनेपछि वीरभद्रले हाँस्दै भन्न लाग्नु भएछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हाँस्दै हाँस्दै भन्न लाग्नु भएछ। वीरभद्रले अगाडि गएर भन्नुहुन्छ, तव भाव परीक्षार्थ मित्युक्तं मे महाप्रभो इदानीं तत्त्वतो वच्मि शृणु त्वं सावधानतः। हे महाप्रभो, हे विष्णु, हे हरे, मैले तपाईँको भावको परीक्षाको लागि यस्तो वचन भनेको थिएँ। मैले परीक्षण गर्नका लागि अति कडा कुरा गरेको थिएँ, यसैले अब यथार्थ कुरा बताउँछु। वेदका अनुसार तपाईँ र शिवमा केही भिन्नता छैन, त्यो मलाई पनि थाहा छ। वेद शिवको आज्ञा हो, यो पनि थाहा छ। भगवान शिवको आज्ञा अनुसार हामी सबै उहाँका सेवक भए तापनि उहाँले मैले बताउन लागेको कुरा हालको विषयवस्तुसँग सम्बन्धित छ। यो कुरा बुझ्नुपर्दछ। हो, हामी सेवक, तपाईँ पनि सेवक, म पनि सेवक, कसको? विष्णुको। हामी सेवक त हौँ, त्यो थाहा छ, तर अब के गर्ने सेवक भएर होइन? अब यसरी वीरभद्रले भन्नुभयो। तब श्रीहरि विष्णुले पनि फेरि अगाडि गएर भन्नुहुन्छ, के भन्नुहुन्छ? युद्धं कुरु महावीर मया सार्धमशङ्कितः तवास्त्रहि पूर्णमाणोऽहं गमिष्यामि स्वमाश्रमम्। भगवान श्रीहरि विष्णुले यहाँ भन्नुहुन्छ, तिमी निसङ्कोच मसँग युद्ध गर बरु, किनभने तिमी पनि सेवक, म पनि सेवक।
म पनि आफ्नो भक्तको अधीनमा छु, सबैले पुकारा गरे युद्ध गर्नुपर्छ भनेर, रोक्नुहोस्, रक्षा गर्नुहोस् भनेर, अब म आउनु परिगयो। अब तिमी पनि अब आफ्नो मालिकको वचनलाई पुरा गर्नका लागि आएका छौ, अब युद्ध त गर्नै पर्यो। तिम्रा शस्त्रहरूको यथार्थ रूपमा मेरो शरीर भरिएपछि, शस्त्रहरूले मेरो शरीर भरिएपछि मात्र म आफ्नो धाममा जानेछु, नत्र म जानेवाला छैन। कसले भन्नुभयो? श्रीहरि विष्णुले। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, के भन्नुहुन्छ? हे नारद, वीरभद्रसँग यस्ता प्रकारका कुरा गरिसकेपछि विष्णु युद्ध गर्न तयार हुनुभयो। त्यो समयमा सबै गणसहित वीरभद्रले पनि युद्धका लागि तयारी गरे। स्वगणैर वीरभद्रोपि सन्नद्धो भुन महाबलः, महाबलशाली आफ्ना गणहरूका साथमा वीरभद्र पनि युद्ध गर्नका लागि अब तत्पर हुनुभएको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यस पछाडि विष्णु र जो वीरभद्र हुनुहुन्थ्यो, वीरभद्रका बीचमा धेरै डरलाग्दो युद्ध आरम्भ भयो। यो युद्धमा अब सबैले यो युद्धमा जो जो भाग लिएका थिए तिनीहरू अत्यन्त चिन्तित भएका छन्, अब कसलाई के हुने हो भनेर। वीरभद्रले विष्णुको सुदर्शन चक्रलाई स्तम्भित बनाइदिए, सारङ्ग धनुष तीन टुक्रा बनाइदिए। वीरभद्र त्यति शक्तिशाली थिए प्यारा भक्त भागवतहरू। यस पछाडि ब्रह्माजी भन्नुहुन्छ, हे नारद, त्यस पछाडि म र सरस्वतीद्वारा बोधित भएका विष्णुले ती वीरभद्र सहनै नसकिने तेज सम्पन्न भएको जानेर त्यहाँबाट अन्तर्ध्यान हुने विचार गर्यौँ। किनभने वीरभद्रको अगाडि टिक्न त्यो समयमा कोही सक्दैन थियो। साक्षात रुद्रका अंश थिए वीरभद्र। अन्य देवतालाई पनि यो सबै सतीलाई गरेको अपमानको फल हो भन्ने कुराको ज्ञान भयो। ल, तिनीहरूमा यो सङ्कटको सामना गर्ने सामर्थ्य थिएन। यो सबै कुराको ज्ञान भएका ती देवताहरू मनमा नै शिवलाई सम्झिँदै आफ्ना सेवकसहित आफ्ना लोकतिर भाग्न थाले। सबले भनौँ हर हर महादेव। सबै गए। म पनि आफ्नो पुत्रले ज्यादै दुःख पाएको देखेर पीडित हुँदै सत्यलोकतिर गएँ। आफ्नो कर्तव्यका विषयमा विचार गर्न थालेँ। यसरी म र विष्णु गएपछि सबै मुनि सहित यज्ञको आधार मानिएका देवता शिवका गणहरूबाट पराजित भएकाले त्यहाँबाट सबै भट्टाभट भाग्न थाले। हे नारद, त्यस्ता प्रकारको विनाश देखेर त्यो महायज्ञको छिटै विध्वंस हुन लागेको बुझेर ज्यादै भयभीत भएकाले त्यो यज्ञ पनि मृगको रूप धारण गरेर त्यहाँबाट भाग्यो। हेर्नुहोस्, यज्ञ पनि त्यो समयमा एकदम साक्षात मूर्तिमान बनेर आउँदा रहेछन्, यज्ञ पनि भागेछन्। ल, त्यो मृगको रूप धारण गरेर आकाशतिर भागिरहेको देखेर वीरभद्रले त्यसलाई समाएर त्यसको टाउको काटिदिए। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, यस पछाडि उनले मुनि र देवतालाई अङ्गविहीन बनाइदिए। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, अब यहाँनिर के के हुँदैछ अरू हामीले सुन्दै अगाडि बढौँ। अब के भयो त? यस पछाडि उनले मुनि र देवतालाई अङ्गविहीन बनाइदिए, धेरैको वध गरिदिए। ती ज्यादै प्रतापी वीरभद्रले भृगुलाई उचालेर पछार्दै उनको छातीमा गोडाले टेकेर उनका दारी जुङ्गा उखेलिदिए। चण्डले तत्कालै पुषाका दाँत उखेलिदिए। प्यारा भक्त भागवतहरू, किनकि प्राचीन कालमा दक्षले शिवलाई गाली गर्दाका अवस्थामा उनी दाँत देखाएर हाँसेका थिए, he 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 गर्दै नि, ओ भेटो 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 भन्दै यसरी हाँसेका थिए त दाँतै निकालिदिनु भयो पुषाको। नन्दीले ज्यादै रिसाउँदै भगलाई पृथ्वीमा पछारेर उनका दुवै आँखा निकालिदिनु भएछ। एक मुड्की दिनुभएको थियो, आँखै निक्ल्यो। किनकि दक्षले शिवलाई श्राप दिएको अवस्थामा उनले आँखाको सङ्केतले त्यसको अनुमोदन गरेका थिए त त्यो समयमा आँखा कमजोर भएको थियो। ल हेर्नुहोस्, भगवानको विरोध गर्दाखेरि नि जसले जुन अङ्गले चाहिँ अलिकति इसारा गरेर स्याबासी भनेका हुन्छन् नि, त्यही अङ्ग कमजोर हुँदै जान्छ। सबले भनौँ हर हर महादेव। र त्यो छिटै कमजोर भएर अङ्ग प्रत्यङ्गविहीन व्यक्तिहरू हुन्छन्। त्यस समयमा रुद्रका गणहरूले स्वाहा, स्वधा र दक्षिणा देवीहरूको ठूलो दुर्दशा गरिदिए। त्यहाँ जुन मन्त्र तन्त्र अरू जे जति थिए तिनीहरूले त्यहाँनिर धेरै तिरस्कार हुन पर्यो। दक्ष अति डराएका थिए त्यो समयमा। उनी अन्तर्वेदीभित्र लुक्न पुगेछन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, वीरभद्रले खोजी गर्दा उहाँले धेरै खोजी गर्दा मात्रै वीरभद्रले दक्षलाई भेटाउनु भएछ। भेटाएपछि उनका दुवै गालामा समाएर टाउकोमा प्रहार गरिदिनु हो। कसले? वीरभद्रले। सबले भनौँ हर हर महादेव। तर योगका प्रभावले दक्षको शिर अभेद्य भएका हुनाले काटिएको थिएन त्यो समयमा।
यस पछाडि वीरभद्रलाई कुनै पनि अस्त्र शस्त्रले यिनको टाउको काट्न नसकिने कुराको ज्ञान भयो। दक्षको छातीमा गोठाले थिचेर आफ्ना दुवै हातले गर्दन बटाएर शरीरबाट अलग गरिदिए। सबले भनौँ हर हर महादेव। शस्त्र अस्त्रले काटिने थिएन, त्यसैले आफ्नै हातले टाउको बटारेर टाउको अग्निकुण्डमा होमिदिएछन्, टाउकोबाट शरीर अलग गरिदिएर। सबले भनौँ हर हर महादेव। त्यस पछाडि जसरी सूर्य धेरै डरलाग्दो अन्धकार हटाएर उदाउँछन्, त्यसै गरी दक्षको यज्ञ विनाश गरेर ज्यादै सन्तुष्ट भएका वीरभद्र कैलाश पर्वततर्फ लाग्नु भएछ। यसरी वीरभद्र काम सम्पन्न गरेर आएको देखिसकेपछि उहाँले प्रमथ गणहरूको अधिपति बनाइदिनु भयो। कसलाई? वीरभद्रलाई। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् है, कति ठुलो यहाँनिर कथाभित्र रहस्य लुकेको छ। कसले? स्वयं महाविष्णुले पनि सक्नु भएन, ब्रह्माजीले पनि सक्नु भएन, कसैले पनि युद्ध गर्न सकेनन् वीरभद्रसँग। सबै हार खाएर भाग्न थाले। सुतजीले अगाडि गएर नैमिषारण्यमा भेलाउनुभएका शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, इत्याकर्ण्यवचस्तस्य विधेरमित धीमतः पप्रच्छ नारद प्रीत्या विस्मितस्तम द्विजोत्तमः। अत्यन्त बुद्धिमान ब्रह्माका यस्ता वचन सुनेर द्विजश्रेष्ठ नारद विस्मित भएर प्रसन्नतापूर्वक फेरि नारदजीले सोध्न लाग्नु भएछ ब्रह्माजीसँग। सबले भनौँ हर हर महादेव। के भन्नुहुन्छ त नारदजीले सोध्नुहुन्छ, शिवं विहाय दक्षस्य सुरैर्यज्ञं हरिर्गतः हेतुना केन तद्ब्रूहि तत्रावज्ञा भवत् ततः। हे ब्रह्मन, हे पिताजी, विष्णु शिवलाई छोडेर अरू देवताहरूसँग दक्षको यज्ञमा किन जानुभयो त? त्यो समयमा किन जानुभयो जहाँ उनको तिरस्कार भएको थियो? जो विष्णुले त भगवान शिवलाई आत्मा मान्नुहुन्थ्यो, ईश्वर मान्नुहुन्थ्यो, जहाँ आफ्नो आत्माको आफ्नो ईश्वरको तिरस्कार हुन्थ्यो त्यहाँ किन जानुभएको थियो? उनलाई भगवानको शिवको तत्त्वको ज्ञान थिएन र? थियो नि, किनभने हजुरले अघि कथा सुनाउँदै हुनुहुन्थ्यो, शिवको बारेमा त सबै कुरा बताउनु भयो दक्षलाई, तर उनले अज्ञानी पुरुषले जस्तै गरी रुद्रका गणहरूसित युद्ध किन गर्नुभयो? यो कुराले मेरो मनमा दुविधा उत्पन्न भएको छ। अहिले तपाईँले यथार्थ कुरा बताइदिएर ममा उत्पन्न भएको यो शङ्काको निवारण गरिदिनुहोस्। मनलाई उत्साहित बनाउने शिवको चरित्रका विषयमा विस्तारपूर्वक बताइदिनुहोला। हे पिताजी, हे ब्राह्मण, म अझै सुन्न चाहन्छु। नारदजीले यसरी प्रश्न गर्नुभयो। तब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, द्विजवर्य शृणु प्रीत्या चरितं शशिमौलिनः यत् पृच्छते कुर्वतः सर्वसंशयहारकम्। ल हेर्नुहोस् है, ब्रह्माजीले यहाँ एकदम राम्रो कथा सुनाउनुहुन्छ। हामीले कथा त सुन्यौँ प्यारो भक्त भागवतहरू। अब दक्षको हालत कस्तो भएको थियो, कसको विरोध गर्नाले? शिवको विरोध गर्नाले। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, दक्षको हालत भयो कि भएन? अब शिर नै छैन, हवन कुण्डमा होमिदिए वीरभद्रले, आफूले युद्धमा सबैलाई जिते, भगवान भोले बाबाको शरणमा गए। त ब्रह्माजीले भन्नुहुन्छ, प्राचीन कालमा राजा क्षुभलाई सहयोग गर्नुभएका विष्णुलाई दधिची मुनिले श्राप दिनुभएको थियो। सबले भनौँ हर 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 महादेव। कसले श्राप दिनुभएको थियो? दधिची मुनिले। जुन कुरा बिर्सिएर उनी अन्य देवताहरूसँगै दक्षको यज्ञमा गएका थिए। दधिचीले श्राप दिनुको कारणका विषयमा सुन फेरि, त्यो पनि एउटा कारण छ, त्यो पनि एउटा कथा छ, महत्त्वपूर्ण कथा छ। प्राचीन कालमा क्षुभका नामले प्रसिद्ध भएका एउटा ज्यादै तेजस्वी राजा थिए। तेजस्वी के थिए? राजा। उनी प्रभावशाली मुनि दधिचीका मित्र थिए। दधिची मुनि र राजा क्षुभका बीचमा कसले धेरै समयसम्म तपस्या गरेको विषयमा उत्पन्न भएको विवाद थियो यो। हेर्नुहोस्, विवाद यो तिनै लोकमा अनर्थकारी रूपमा फैलियो। दधिची मुनि र राजा क्षुभका बीचमा कसले चाहिँ धेरै समयसम्म तपस्या गरेको छ त? उनीहरूमा चाहिँ अब एकअर्काले त्यहाँनिर भन्न लागे, भन्दा भन्दै विवाद भयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यो विवादका सम्बन्धमा दधिची मुनिको शूद्र, वैश्य र क्षत्रियभन्दा ब्राह्मण उत्तम भएकोमा कुनै दुविधा छैन भन्ने मान्यता रहेको थियो त्यो समयमा। दधिची मुनिका यस्ता प्रकारका कुरा सुनिसकेपछि धन वैभवको घमण्डले ज्यादै उन्मत्त भएका क्षुभ जो राजा थिए, क्षुभले प्रतिवाद गर्ने सिलसिलामा भने, क्षुभले भने त्यो समयमा उनले भने, के भने त भन्दा, अष्टानां लोकपालानां वपुर्धारयते नृपः तस्मान् नृपो वरिष्ठो हि वर्णाश्रमपति प्रभो। राजाले भने इन्द्रसहितका आठवटा लोकपालहरूको स्वरूप धारण गरेको हुनाले ऊ सबै वर्ण र आश्रमको पालनकर्ता भएकाले राजा सबैभन्दा श्रेष्ठ हुन्छ। के को ब्राह्मण श्रेष्ठ हुन्छ, राजा श्रेष्ठ हुन्छ भन्दै कसले? क्षुभले। राजाको विषयमा वर्णन गर्ने श्रुतिले राजालाई समग्र वेदमय बताएको छ, यसरी बताइएको छ। त्यस श्रुतिका अनुसार सबैभन्दा ठुलो देवता म हुँ। यो विवेचना अनुसार ब्राह्मणभन्दा राजा उत्तम भएको सिद्ध हुन्छ। त्यसैले अब कसले धेरै तपस्या गर्यो भन्ने कुरा त यहीँबाट थाहा हुन्छ नि। क्षुभले भनेछन्, तपाईँले यसलाई दृष्टिगत गरेर मेरो अपमान नगर्नुहोस्, किनकि म तपाईँले पूजा गर्न योग्य छु। तपाईँले भन्दा मैले धेरै तपस्या गरेको छु, त्यसैले हे ब्राह्मण, हे दधीची ऋषि, तपाईँले मलाई पूजा गर्नुपर्छ। ल हेर्नुहोस् है, क्षुभ नाम गरेका राजाले यसरी भने त्यो समयमा। राजा क्षुभको मान्यता श्रुति र स्मृतिहरूका विपरीत भएकाले उनका कुरा सुनेर दधीची धेरै रिसाउनुभयो, किनभने राजा घमण्डी थिए। यो के थियो? श्रुति र स्मृतिहरूको विपरीत थियो। यसरी ज्यादै रिसाएका दधीचीले आफ्नो गौरवलाई दृष्टिगत गर्दै क्षुभको टाउकोमा देब्रे मुक्काले हिर्काउनु भएछ। ल हेर्नुहोस् है, देब्रे हातले चाहिँ मुक्काले हिर्काउनु भएछ। यसरी उनले मुक्काले हिर्काएपछि कुत्सित बुद्धि भएका क्षुभले धेरै रिसाउँदै वज्र प्रहार गरे। ल हेर्नुहोस्, वज्र प्रहार गरेर दधीचीलाई काटिदिए। त्यो वज्रको चोट सहन गर्न नसकेर दधीची पृथ्वीमा लड्नु भएछ। यसरी लड्दाको अवस्थामा उनले शुक्राचार्यको सम्झना गर्नुभएछ। योगी शुक्राचार्यले त्यहाँ आएर क्षुभले काटिदिएको दधीचीको शरीरलाई तत्कालै जोड्नुभयो। यसरी दधीचीको शरीरलाई पहिलेको जस्तै गरेर जोडिदिइसकेपछि शिवका भक्त मृत्युञ्जय विद्याका प्रवर्तक शुक्राचार्यले अगाडि गएर भन्नुभएछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, के भन्नुभयो शुक्राचार्यले? दधीची तात सम्पूज्य शिवं सर्वेश्वरं प्रभु महामृत्युञ्जयं मन्त्रं श्रौतमग्र्यं वदामि ते। म भगवान शिवको पूजा गरेर तिमीलाई श्रुतिमा बताइएको महामृत्युञ्जय नाम भएको सर्वोत्कृष्ट मन्त्रको उपदेश दिन्छु। हे दधीची ऋषि, तपाईँले चिन्ता नगर्नुहोस्। त्यो मन्त्र रहेको छ त्र्यम्बकं यजामहे भन्ने मन्त्र। त्र्यम्बकं यजामहे त्रैलोक्यं पितरं प्रभु त्रिमण्डलस्य पितरं त्रिगुणस्य महेश्वरम्। अब यो के रहेको छ? सञ्जीवनी मन्त्र भनौँ न, मृत्यु भएकालाई जीवित गराउनेवाला अथवा मृत्यु हुनेवाला छ। हामीले मृत्यु हुने खालको सपना देखियो अथवा मृत्यु हुने लक्षण भयो भने यो त्र्यम्बक यजामहेको हामीले के गर्नुपर्छ? जप गर्नुपर्छ। यहाँनिर भन्दै हुनुहुन्छ शुक्राचार्य गुरुले, त्र्यम्बकम, त्र्यम्बकको आराधना गर्छौँ हामीले। त्र्यम्बकको अर्थ तीनवटै लोकका पिता प्रभावशाली शिव हो भन्ने कुरा हुन्छ। उहाँ सूर्य, चन्द्र र अग्निमण्डलका पिता सत्व, रज र तमोगुणका महेश्वर हुनुहुन्छ। आत्मतत्व, विद्या तत्व र शिव तत्वका आवाहनीय गार्हपत्य र दक्षिणाग्निका अनि पृथ्वी, जल, तेज तीनवटा मूर्त भूतका तथा ब्रह्मा, विष्णु र शिवका परम ईश्वर हुनुहुन्छ। मन्त्रको दोस्रो चरण अनुसार सुगन्धिम पुष्टिवर्धनमको अर्थात् यसको अर्थ हुन्छ जसरी फुलमा उत्तम सुगन्ध रहेको हुन्छ त्यसै गरी भगवान शिव समग्र भूत, तीनवटै गुण, सबै कर्म, इन्द्रिय, अरू देवता र गणहरूमा तिनीहरूको प्रकाश स्वरूपी आत्माका रूपमा व्याप्त भएर रहनुभएको छ। उहाँ सुगन्ध सम्पन्न सबै देवताहरूको ईश्वर हुनुहुन्छ, ईश हुनुहुन्छ उहाँ। यहाँसम्म सुगन्धिमको व्याख्या गरिन्छ। अब पुष्टिवर्धनको अर्थ हुन्छ पुष्टिवर्ध भनेर भनिन्छ। उहाँ देख्न नसकिने पुरुष शिवबाट प्रकृतिको पोषण हुन्छ, अर्थात् महत्त्वदेखि विशेष सम्मका सबै विकल्पहरूको पुष्टि यहाँनिर भन्नुहुन्छ। पुष्टि तथा म, ब्रह्मा, विष्णु, मुनि र सबै इन्द्रसहित देवताको पोषण हुने भएकाले उहाँ नै पुष्टिवर्धन हुनुहुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कुनै पनि सङ्कटकालमा अब यहाँनिर शुक्राचार्यले यो उपदेश दिनुभएको थियो कसलाई? दधीची ऋषिलाई। यो मन्त्रको, अनि यो मन्त्रको धेरै ठुलो प्रभाव छ। हामीले त्र्यम्बकम यजामहे भन्दै हामीले भजनकै रूपमा गाएको पनि सुने होला नि यो मृत्युञ्जय मन्त्रलाई। हेर्नुहोस्, मृत्युलाई जय गर्ने मन्त्र हो यो। यहाँनिर यसको व्याख्या हुँदैछ। यो ज्ञान दिँदै हुनुहुन्छ शुक्राचार्य गुरुले दधीची मुनिलाई जीवित बनाउनका लागि, जीवित बनाएर ल हेर्नुहोस्, यो मन्त्रको जप गर्नुहोस् भन्दै हुनुहुन्छ। ल अब यहाँ भन्दै हुनुहुन्छ, अब दोस्रो र चौथो चरणको व्याख्या गरिन्छ। उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्, अर्थात् जसरी खरबुजा पाकेपछि लहराबाट छुटिन्छ, त्यसै गरी म मृत्युरूपी बन्धनबाट सधैँका लागि मुक्त हुन वा मैले मोक्ष प्राप्त गर्न सकौँ। भगवान श्री शिव आत्मस्वरूप हुनुभएकाले जसले उहाँको पुण्यकर्म, तपस्या, स्वाध्याय, योग अनि ध्यानका माध्यमद्वारा आराधना गर्छ, उसले नयाँ जीवन पाउँछ। सबले भनौँ हर हर महादेव। यो सत्यताका आधारमा भगवान शिव आफैले आफ्नो भक्तलाई मृत्युको सानोभन्दा सानो बन्धनबाट मुक्त गरिदिनुहुन्छ, किनकि भगवान शिव बन्धन र मोक्षदायक हुनुहुन्छ। यो मृत सञ्जीवनी मन्त्र हो। कसले भन्नुभयो? शुक्राचार्य गुरुले भन्नुभयो। दधीची ऋषिलाई यो मन्त्र दिनुभएको छ, जुन मेरो मान्यतामा सबैभन्दा उत्तम छ। तपाईले नियमपूर्वक भगवान शिवको स्मरण गर्दै यो मन्त्रको जप गर्नुहोस्। यसरी जप र हवन गरेपछि यसबाट अभिमन्त्रित गरेको जल दिन र रातमा पिउने गर्नुहोस्। शिवको मूर्तिको नजिकमा बसेर निरन्तर उहाँको ध्यान गर्नुहोस्। ल हेर्नुहोस् है, निरन्तर जप गरेर हवन गर्नुहोस् अनि यसबाट अभिमन्त्रित गरेको जल हुन्छ, यसबाट त्यो जल अभिमन्त्रणा गर्नुपर्छ अनि यो जल पिउनुपर्छ। यसरी पिउने गर्नुपर्छ। यति गरिसकेपछि उहाँको ध्यान गर्नुपर्छ। यो कार्य गरेपछि कहिल्यै पनि मृत्युको डर हुँदैन। सबले भनौँ हर हर महादेव। मृत्यु हुन्छ जन्मेपछि, नमर्नेवाला त कोही छैन, अमर सबै छन्, तर अकाल मृत्युको भयबाट हामी बच्न सक्दछौँ। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस् कति ठुलो शक्ति छ यो त्र्यम्बकम यजामहे भन्ने यो मन्त्रमा। तर अलिकति साधनापूर्वक हामीले भक्तिपूर्वक यो मन्त्रको जप गर्नुपर्दछ। यसै गरी न्याससहित सबै कार्य गरिसकेपछि विधि पुर्याएर भगवान शिवको पूजा गर्नुपर्छ। यसरी पूजा गर्नुहोस् हे दधीची। यो सबै गरिसकेपछि आफ्नो मनलाई शिवमा एकाग्र गराएर उहाँको ध्यान गर्नुहोस्। यस प्रकारले निरन्तर जप गर्ने पुरुषले शिवको कृपाका प्रभावले त्यो सिद्ध हुन्छ र सिद्ध गर्छ। सबले भनौँ हर हर महादेव। कति राम्रो कुरा छ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब यहाँनिर जो मृत्युञ्जयको ध्यान गर्ने मन्त्र रहेको छ, यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू, हस्ताम्बोजयुगस्थ कुम्भयुगला दोधृत्य तोयं शिरः सिंसन्तं करयोर्युगेन दधतं स्वाङ्के स्वकुम्भौ करौ अक्षस्रग्मृगहस्तमम्बुजगतं मूर्धास्थचन्द्रस्रवत् पीयूषार्द्रतनुं भजे सगिरिजं त्र्यक्षं च मृत्युञ्जयम्। यहाँनिर बताइएको छ, जसले आफ्ना दुईवटा हातमा राखेका दुईवटा कलशको जल निकालेर माथिका दुईवटा हातले त्यो जलले आफ्नो शिरमा अभिषेक गर्नुहुन्छ। अन्य दुईवटा हातमा दुईवटा घडा लिनु भएर तिनीहरूलाई आफ्नो काखमा राख्नु भएको छ। बाँकी दुईवटा हातमा रुद्राक्ष र मृगमुद्रा धारण गर्नुभएको छ, जो कमलको आसनमा बस्नु भएको छ। आफ्नो शिरमा चन्द्रमाबाट निरन्तर रूपमा झरिरहेको अमृतको धाराले जसको शरीर भिजिरहेको छ, जसका आँखा तीनवटा छन्, उहाँ उमासहितका भगवान मृत्युञ्जयको म ध्यान गर्दछु। सबले भनौँ हर हर महादेव। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ प्यारो भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ उपादिशेति शुक्रतम दधीचिं मुनि सत्तमं स्वस्थानमगमत्तात संस्मरान शङ्करं प्रभु। महर्षि दधीचीलाई यस्ता प्रकारको उपदेश दिएर, यो ज्ञान दिएर शुक्राचार्य भगवान शिवलाई सम्झिँदै, भगवान शिवलाई सम्झिँदै शुक्राचार्य आफ्नो आश्रमतर्फ जानुभयो। यस पछाडि दधीची शिवको स्मरण गर्दै तपस्या गर्नका लागि वनमा जान लाग्नुभयो, किनभने उहाँ बाँच्नुभयो नि त। के कारणले? यही मृत सञ्जीवनी मन्त्रद्वारा उहाँ बाँच्नुभयो। ल हेर्नुहोस्, यो उपदेश गर्नुभयो, यही मन्त्रद्वारा शुक्राचार्य गुरुले बचाउनुभयो। दधीचीलाई काटिएको शरीर थियो। ल हेर्नुहोस् है, कस्तो ठुलो मन्त्र रहेको छ। उनले विधि पुर्याएर महामृत्युञ्जय मन्त्रको जप र उहाँको चिन्तन गर्दै तपस्या गर्न लाग्नुभयो दधीची ऋषिले। दधीचीले धेरै लामो समयसम्म त्यो मन्त्रको जप र तपस्याका माध्यमद्वारा शिवको आराधना गर्नुभयो र भगवान भोले बाबालाई सन्तुष्ट बनाउनुभयो। उहाँले गरेको जपबाट स्यादै प्रसन्न हुनुभएका शिव दधीचीको अगाडि प्रत्यक्ष प्रकट हुनुभएछ। जसरी साक्षात् भगवान शिवको दर्शन पाएका दधीचीले हृदय धेरै प्रसन्न भएको थियो। प्यारा भक्त भागवतहरू, यसरी प्रसन्न हुँदा उहाँले आफ्ना दुवै हात जोडेर उहाँको स्तुति गर्नुभयो। कसले? दधीची ऋषिले। यस पछाडि भगवान शिवले दधीचीलाई वर माग्नुहोस् भनेर भन्नुभएछ नि त्यो समयमा प्रकट भएर। उहाँका यस्ता प्रकारका कुरा सुनिसकेपछि दधीचीले दुवै हात जोडेर शिर निहुर्याउँदै भन्न लाग्नुभयो। अब के भन्नुहुन्छ दधीची ऋषिले, त्यसको बारेमा भोलि हामीले अन्य कथामा श्रवण गर्नेछौँ। आजको कथाबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री राधे, हर हर महादेव।